भरि ग्यास यहाँभित्र छ?
भित्र राखिसक्यो हो।
हो र? पक्का हो?
अब ऊ दिँदैन, अब के गर्नु म?
किन नदिने?
खोइ अब के भन्छ, सब प्रमाणमा राखेछ।
लु लु देखाउनुहोस्, प्रमाण छ?
प्रमाण छ, नागरिकता छ पनि, सबै रोग छ।
भनेको यो ग्यास पसलेले भरि सिलिन्डर ल्याएर यहाँ राखेको छ, तर जनतालाई दिएको छैन।
ग्यास पसल छ, छैन।
धेरैले बालेन सरकारलाई दोष दिन्छन्, तपाईँ के भन्नुहुन्छ?
मेरो त्यसमा दोष छैन।
सरकारकै कमजोरी हो कि?
सरकार कमजोरी होइन नि, कहाँ सरकार कमजोरी हुन्छ? अब माथिबाट इरानले बम हानिरहेको छ, ग्यासै आएको छैन, अनि सरकार कमजोरी देख्नु कहाँबाट सरकार कमजोरी हुन्छ?
धेरैले त
बालेनले ग्यास ल्याएर बाँडिदिनु लाग्यो र?
मान्छेले बनाएको आकार हो यो।
हो,
यो मान्छेले बनाएको हो। राम्रोसित उ गरेर सबै डिपोमा चाहिँ राम्रोसित ग्यास उ गरेर जाने हो भनेदेखि तपाईँको यो के अभाव होइन कि।
अभाव होइन त्यसो भए।
अब हजुरको आज ग्यास एउटा डिपोलाई मैले 70 पठाइदिएँ भने उसको एक घन्टामै सिद्धिन्छ। अरू बेला उसलाई 4 दिनलाई 5 दिनलाई त्यही ग्यासले पुऱ्याउँथ्यो भने अहिले तपाईँको एक घन्टाभित्रमा उहाँको ग्यास रहँदैन क्या, त्यो कन्डिसन छ नि त।
दर्शकवृन्द, नेपाल आयल निगमको तथ्याङ्क अनुसार साउन महिनामा सबैभन्दा नेपालकै इतिहासमा अहिलेसम्मको सबैभन्दा धेरै ग्यास खाना पकाउने एलपी ग्यास बाहिरबाट भित्रियो। तर दर्शकवृन्द, अहिले पनि जनताहरू डिपो डिलरबाट ग्यास खोजिरहेका छन्। धेरैहरूले त पाइ पनि सकेका छन्, तर अझै पनि घरमा एउटा मात्रै सिलिन्डर हुनेहरूको लागि भने समस्या छ।
आशा चाहिँ एकदम पलाखा हामीलाई
जनतामा आशा छ
सरदेखि बालेन सरले साह्रै अहिलेको चाहिँ साह्रै युवक पनि हो, गर्नु नि हुन्छ, गर्नुहुन्छ भने आशा पनि धेरै छ।
भनेको हो।
अहिले उहाँहरूले चाहिँ गर्नु चाहिँ हुन्छ अहिले।
बिचमा कोही कालोबजारी गर्ने छ भने कारवाही गर्नु पर्यो।
उहाँले त अब गर्ने भनिराखेको छ, गर्न फुर्सद दिनु पर्यो नि जनताले पनि बिचरा, अनि कति भ्याउने त गर्न अब फुर्सद दिनु पर्यो, टाइम हुनु पर्यो।
हो,
4 दिनपछि बच्चाले भोक लाग्यो भने के दिने हो सोधिदिनुहोस्। यो कुन मन्त्रालय अन्तर्गत पर्छ यो?
सरकारलाई, उद्योग मन्त्रालय।
हो, उद्योग मन्त्रीलाई गएर सोधिदिनुहोस् तपाईँहरू 4 दिनपछि ती बच्चालाई के खाने कि नखुवाउने।
कहिले सकिएको ग्यास हजुरको?
मेरो हिजो बेलुका सकिएको।
ए, अरू छ स्टक घरमा कि छैन?
होइन, भुरा बिहान भोकै गए स्कुल।
ग्यास चाहिँ एउटै घरमा 6वटा 7वटा भइदियो क्या, त्यो कारणले पनि अभाव भएको क्या। कुनै घरमा गयो भने 8वटा 10वटा 5वटासम्म हुन्छ, त्यस कारणले पनि ग्यास अभाव भएको जस्तो लाग्छ क्या मलाई।
हजुर। ए
खोइ किन नआएको त हामीलाई त थाहै हुँदैन है। अब हामी त काम गर्ने हो, आयो भने बेचिदिने, पुरा घर घरमा पुऱ्याइदिने हो, नआएन भने बसिरहने।
हो हो। ए
ग्यास त आइरहेछ, कहाँ कहाँ जान्छ। कोहीले त अब 4वटासम्म 5वटासम्म स्टक पनि राखेका छन्, फेरि उनीहरूले डबल डबल फेरि लिन आइरहेको हुन्छ।
हामीलाई डिपोवालालाई दिएको भए हामी उहिले आउँदैन थियो।
यो अवस्था आउँदैन थियो।
यो यतिको अहिलेको सरकारमा यतिको भाँडभैलो हुँदैन थियो। अहिले त अहिलेको नयाँ सरकार भनेको छ, ग्यास दिएन भनेको छ, ह्यान त्यान।
हो
तर उसको नि प्लान त सकेसम्म जनतालाई दुःखै नदिने भन्ने होला नि त, होइन?
हो त, त्यत्रो ल्याइएको छ। साउनमा सबैभन्दा धेरै आएको छ ग्यास। ग्यास पाएको छ घरमा बाल्ने ग्यास?
खै 3 दिनदेखि यहाँ ग्यासै आएको छैन।
ए
घर सकिसक्यो, भात पकाएर खान पाउनु छैन।
हो।
अब कहाँ जानु ग्यास लिनु, बुढो मान्छे फेरि घर आए एउटा भए छोरो पनि बिरामी छ।
ए नमस्कार, म कृष्ण कटेल। बालेन सरकारले साउन महिनामा आजसम्मकै सबैभन्दा धेरै ग्यास आयात गर्यो, तर जनताको घरमा कतिपय अझै पनि ग्यास पुगेको छैन। कतिपय घरमा दर्जनभन्दा बढी ग्यासहरू पनि स्टक होला। यो अवस्थामा अहिले सरकारले विभिन्न ठाउँबाट ग्यास बिक्री वितरण गरिरहेको थियो। उपभोक्ताकै दोष हो कि के लाग्छ त आमा त?
सरकार त राम्रो, अहिले त हामीलाई त एकदमै मन परेछ बालेन सरकार चाहिँ। अब सुन्दाखेरि है पढे लेखेको छैन हजुर, लेप चाहिँ लाउने हो म त, तर अहिले सरकारले चाहिँ केही गर्नु होला भने आशा पनि पलाखा सबै कुरा।
हजुर,
अब भर्खरै हुनुभएको छ त, गर्ने फुर्सदै भएको छैन त।
4 महिना हुँदैछ,
4 महिना हुँदैछ, गर्न फुर्सद नै दिनु पर्यो। अब यत्रो जुनी जुनी गइसकेको उहाँहरूले त गर्न अब राम्रो गर्न सकेको छैन भने उहाँ त भर्खरको युवा केटाहरू भर्खर यतिको गरेर त धन्यवाद हजुरहरूलाई त, म बालीलाई त धन्यवाद, ठुल्ठुलो धन्यवाद नमस्कार दिन्छु म।
ग्यास नबिक्ने अवस्था नै आउँछ त्यसो भए।
आउँछ, डेफिनेटली आउँछ। अब विथिन 15 डेज ग्यासै बिक्दैन, हेर्नु होला। एक हप्ता पछाडि ग्यास सहज हुन्छ, 15 दिन पछाडि ग्यासै बिक्दैन।
हजुर, ग्यास।
ग्यास लिन आएको हो, खै पाएको छैन।
हजुर हजुर, कहाँदेखि सर?
यहीँ उसबाट हो, सोनाम हो।
ए हजुरको नाम सर? ए कुन ग्यास हजुरको? सीता, नेपाल?
हजुर, सीता हो।
ए यहाँ दिएको छैन है।
ग्यास भए पो दिन्छ।
ए केही भन्नु छ, यो कमजोरी के हो सर?
माथि इरान र उसको युद्ध भइरहेछ, उतैबाट आएको छैन, गरिरहेछ।
अमेरिका र इरान हानाहान गरिरहेका छन्।
मेन डिपोमै त्यो नाकै खुल्ला गरेको छैन, अनि यहाँ सरकारलाई जिम्मा दिने होइन नि त, होइन?
तैपनि साउन र भदौमा त पहिले
अब इन्डियामा पनि त्यस्तो भइरहेछ, इन्डियामा त्यस्तो ग्यासको लाइन बसिरहेछ, त्यो इन्डियामा पनि त्यो ऊ भएको हो त, बालेनले गर्दा हो त, होइन नि।
बालेनले गरिदिएको हो र?
अब यहाँ त त्यस्तै भइरहेछ नि त, होइन? माथिबाट ग्यास आएको छैन,
मान्छेले आरोप लगाएका छन् बालेन सरकार असफल भयो, यो कामै लागेन भन्छन्।
कसले सब झोलेले भन्ने हो, बालेनले ग्यास खटाएको हो र यो, होइन नि त।
यो
माथिबाट ग्यास आएको छैन, उहाँनिर त्यत्रो आन्दोलन भइरहेछ, रोकिरहेछ, होइन? अब यहाँनिर अब के भइरहेको, के थाहा त्यो त हामीलाई।
हो।
यता सहजीकरणको लागि सरकारले अनुगमन चाहिँ गर्नु पर्यो।
गरिरहेछ त, पठाइरहेछ। अब खाने लाउने खाँचो त भएन नि त। अब एउटाले 10-12वटा उठाइदिन्छ त, अनि कहाँबाट हुन्छ होइन?
हो।
त्यो भयो नि त। अब यो बालेनले गर्दाखेरि होइन क्या, यो मान्छेलाई भ्रम फैलाउनु काम नि। मेरो नि सिलिन्डर छ होइन, त्यो बालेनले गर्दा होइन क्या, यो मान्छेहरू अब पुरै बुझ्दैन यहाँ।
हो। हो।
सरकारलाई दोष होइन, त्यो लाने मान्छेलाई चाहिँ दोष हो नि त। एउटा मान्छे एउटा घरमा गयो भने त्यहाँ खोजतलास गऱ्यो भने तपाईँको ग्यास एउटै घरमा 8देखि 10वटा होइन, कुनै घरमा त होला 15-16वटा।
अब सहज हुन्छ होइन सर मनोज सर, केही समयमा, केही दिनमा?
यहाँ सहज हुन्छ, किनभने आपूर्ति यहाँले गर्नुहुन्छ भने जति हाम्रो खपत हुन्थ्यो 45 देखि 46 हजार मेट्रिक टन मासिक रूपमा, त्योभन्दा बढी यो साउन महिनामा मात्रै करिब 57,000 मेट्रिक टन ग्यास आयात भएको छ।
हजुर हजुर हजुर। ए हो, हस्, thank you sir.
त्यो
सरकारले अलिक कडा अनुगमन गर्नु पर्यो।
अनुगमन होइन, दिनु पऱ्यो। भात पकाएर खानालाई राष्ट्रिय परिचय पत्र राख्न नपरोस्।
तपाईँहरूले चाहिँ आयल निगमबाट पर्याप्त पाउनु भएको छ त ग्यासहरू?
लास्ट विक अलिक कम थियो, यसपालिलाई त यो विकलाई त राम्रै हुन्छ जस्तो लाग्छ।
पो डिलरमा पहिलेदेखि नियमित गएको भएदेखि यस्तो अवस्था आउँदैन थियो।
रियालिटी के हो भनेर भनौँ न, आउँदै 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 आउँथेन, एकदमै आउँथेन। जति जति हुन्छ पठाइदिरहेको भए यो अवस्था आउँदै आउँथेन।
हो।
यो सरकारको कमजोरी।
अहिले उपभोक्ताले के भन्दैछन् तपाईँकोमा?
उपभोक्ताको कुरो गरेर साध्यै छैन नि, बस्न नसकेर यहाँ आएको, हामी त्यहाँ बस्ने स्थिति नै छैन।
यति बेला विभिन्न ठुल्ठुला डिपो डिलरहरूले अथवा कतिपय नाम चलेका ग्यास कम्पनीहरूले ठाउँ ठाउँमा सप्लाई गरिरहेका छन्, डिपो डिलरमा पुर्याइरहेका छन्। तर जसरी छ्यापछ्याप्ती नाम राखिएको छ विभिन्न ग्यासको र फलानो तिलानो भनेर राखिएका ग्यास कम्पनीहरूले चाहिँ ग्यास खरिद गर्न नसक्दाखेरि उपभोक्ताहरूकोमा पुगेको छैन र विभिन्न ठाउँबाट खाली सिलिन्डर लिएर यो उपत्यकाभरि चहार्नेहरूको भिड हामी देखिरहेका छौँ। र अर्को कुरा, आफ्नो आफ्नो घरमा जुन कम्पनीको छ, जुन नामको ग्यास छ, त्यही नपाएर भौतारिनेहरूको पनि हामी भिड देखिरहेका छौँ। केही समय अगाडि जसरी टेकु लगायतका विभिन्न ठाउँबाट सरकारले वितरण गर्यो र अहिलेबाट भने भदौ 1 गतेबाट हरेक डिपो डिलरमा पुग्ने गरी सरकारले वितरण गरिरहेको छ र विभिन्न ठाउँमा डिपो डिलरहरूमा आउने ग्यासहरूलाई पनि सुरक्षाकर्मीको निगरानीमा बाँडिएको पनि छ। तर अचम्म लाग्दो दृश्य अझै पनि खाली सिलिन्डरहरू र जनताहरूको माग भने उस्तै छ। ग्यास आपूर्ति पनि बढ्दो छ र माग पनि बढ्दो छ। यो अचम्म खालको सन्तुलन नमिलिरहँदाखेरिको अवस्थामा जनताहरूको हाहाकार छ। यति बेला हामी उदाहरणको लागि यो चुचेपाटी स्थित महाङ्काल क्षेत्रको यो ग्यास डिपोको दृश्य देखाउँदैछौँ, जहाँ सटर लगाइएको छ, पसल खुलेको छैन, ग्यास डिपो पसल हो भनेर एउटा बोर्ड पनि राखिएको छैन। कति वर्षदेखि बेच्दै हुनुहुन्छ हजुरले?
मैले 17 वर्षदेखि।
17 वर्ष। किन चाहिँ अभाव भयो भनिदिनुहोस् त सर। यत्रो सरकारले के भनिरहेको छ, तथ्याङ्क पनि के रहेछ भने साउन महिना चाहिँ अत्यधिक आयात भएको महिना हो फेरि ग्यास।
अब त्यो कुराहरूमा सरकारले गर्ने त्यो नीति नियम सरकारसँग हुन्छ सर, हामीले अब बिचमा चाहिँ त्यो बोलेर चाहिँ अर्थै छैन नि।
यहाँबाट बेच्ने छ 2800 हाराहारी, 2800 सिलिन्डर पर सबै डिलरमा जान्छ।
हजुर।
यहाँ त सीमित वर्गहरूले पाउने भए, यहाँ त तपाईँको धनी वर्गले दुई चारवटा लाने भए त बुढाबुढी घरमा खाना ग्यास बोकेर आउनु नसक्नेहरूलाई त अप्ठ्यारो पऱ्यो नि त। ज्येष्ठ नागरिकहरूलाई त अप्ठ्यारो पऱ्यो, घरमा तपाईँको दुईजना होलान्, उसको घरमा ग्यासै छैन, अनि उनीहरूले फोन गरेर भन्छन् बाबु ग्यास ल्याइदियो, हामीले कहाँबाट ल्याइदिने।
हजुर नमस्कार सर।
हजुरको नाम चाहिँ?
हजुर म सुनिता लामिछाने, लुकुदेखि आएको नि सर।
कहाँदेखि आउनुभयो हजुर? लुबु।
हजुर
उहाँदेखि ग्यास लिनै आउनुभयो?
पहिला यहाँ थिएँ म, यहाँबाट अहिले लुगु सरेको, म मुटुको रोग छ अनि अहिले सन्चो छैन, कोठा सरेको।
कोठा सर्नुभयो?
अनि उता यहाँको ग्यास उता नचल्ने रहेछ, ग्यास वान परेछ, ऊ दुइटै भाँडा, ऊ यही हो भाँडा,
ए ग्यास वान भन्ने उता थाहा रहन्छ, कुन चराको नाम हो उनीहरूलाई थाहा छैन।
नामै थाहा छैन भन्नुहुन्छ।
ल हेर्नुहोस्, नेपाल आयल निगमले हेर्नुहोस् त बठ्याइ गरेको है, जे पायो त्यही नाममा ग्यास कम्पनी खोल्न दिएको छ।
अनि श्रीराम चल्दो रहेछ उता। हजुर हजुर हजुर
अनि यहाँको कम्पनीको नाम उसलाई थाहा छैन, यहीँ थाहा छैन। ल भ्यालीभित्र होइन त।
त्यो त हजुर हजुर हो नि, हो नि, हो सर।
हेर्नुहोस् जनता केमा आउनुभयो हजुर?
म उही पठो, म उतै ग्यास लिएर आएको पठो
ल हेर्नुहोस्, आउँदा जाँदा भाडा भनौँ के भनौँ समय भनौँ।
हो, त्यस्तो भएको छ सर। त्यही माथि म मुटुको रोगी छु, अनि भन्ने बेला भात खानु नपाउने ग्यास, ऊ त भाँडो नभइकन उसै त महँगो ग्यासै दिएन नि, त्यही माथि भाँडै छैन, भाँडो यो नाम त हामीले सुनेकै छैन भन्छन् ग्यास वान त।
ए हजुरको शुभ नाम?
मेरो रामप्रसाद अधिकारी,
ए हजुर कहाँदेखि आउनुभयो?
यहीँ हो, महाकालमै हो। अब जम्मा दुईवटा छ, एउटा नेपाल ग्यासको छ, एउटा यो ग्यास वान छ।
कतिवटा ग्यास छ हजुरकोमा चाहिँ सिलिन्डर? ए कुन कुन कम्पनी? ए यहीँको रहेछ।
यहीँको यहीँबाटै लाने गरे हो, यहाँ खोइ नआएको हो कि आएर पनि नपाएको हो कि देखिँदैन।
आउँदाखेरि सोच्दाखेरि के भन्छन् सोद्धाखेरि खोज्दाखेरि?
खै आउँछ आउँछ पाउनुहुन्छ भन्छन्, खै पाइएको छैन के हो।
दाइ नमस्ते, के हो शुभ नाम हजुरको?
नमस्ते, रामविलास यादव।
ए ग्यास लिन आउनुभयो?
ग्यास लाइनमा हिजो थियो, लाइनमा बस्दा बस्दै बस्दा बस्दै 5 बजे गइसक्यो, दिएन। भन्छ ल ग्यासै छैन, ग्यास भित्र राखिदियो, त्यसै कारणले म अब बिहानैदेखि फेरि लाइनमा बस्दा बस्दै उहाँ दोकानमा राखिदियो त ग्यास दियो छैन भन्दा भन्दै के गर्ने म अब यहाँबाट यो वासिङबाट आएको
किन नआएको? भित्र छ, भरि भरि सिलिन्डर छ।
भित्र छ, दिएन।
नमस्ते हजुर, हजुरको नाम सर?
नमस्ते, मेरो सुभाष नेपाली,
ए कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म यता कपनबाट।
ए ग्यास लिन आउनुभयो।
हजुर, खै पसलले भन्छ अब उहाँ जाऊ भन्छ, यहाँ आयो पसल जाऊ भन्छ, के कसका कुरा विश्वास।
नमस्ते, हजुरको नाम सर?
नमस्ते सर, मेरो नाम चाहिँ भरत कुमार राई हो।
ए हजुर कहाँदेखि सर?
म कपनबाट आएको हो यहाँ।
ए सिलिन्डर लिएरै आउनुभएको छ?
हजुर, सिलिन्डर लिएर आएको छु। यो टेकुतिर दिन्छ भनेर उता टेकुतिर पनि गइएको थियो। लगभग यहाँदेखि हामीलाई 1.5 घन्टा लाग्यो पुग्नलाई। आज यति पाउँछ कि भनेर यहाँ आएको थियो, यहाँ पनि पाएन। अब के गर्ने, खालि ग्यास लिएर त फर्किने होला। अब यस्तो समस्या छ।
ए कुन ग्यास हजुरको?
मेरो श्री ग्यास हो, श्री ग्यास।
श्री ग्यास है। नमस्ते सर, शुभ नाम हजुरको?
नमस्ते हजुर, मेरो प्रकाश केसी।
ए बाबा ग्यासको यो कम्पनी होइन त सर?
यो बाबा भन्दा नि श्री ग्यासको, श्री ग्यासको चाहिँ यो कम्पनीकै यो गोदाम हो कि।
ए ए आज यहाँबाट चाहिँ कतिको गाडीहरू तपाईँहरूले डिपो डिलरमा पठाउँदै हुनुहुन्छ?
यस्तो छ, आज हाम्रो प्लानिङ यहाँबाट बेच्ने छ 2800 हाराहारी, 2800 सिलिन्डर पर सबै डिलरमा जान्छ।
हजुर। तपाईँहरूको नियमित सामान्य अवस्थामा चाहिँ गाडी घोडा कतिवटा छ गाडीहरू प्राय जाने?
हामीसँग त्यो 8वटा गाडी छ, 8वटा गाडी छ, सबै फिल्डमै छ गाडीहरू, सबै फिल्डमै गाडी छ।
8वटा गाडी। अहिले 8वटा गाडी फिल्डमै छ तपाईँहरूको? हजुर। कतिपय डिलरहरूले डिपोहरूले त तपाईँहरूसँग असन्तुष्ट छन्। हामीले फोन गऱ्यौँ, अरू कम्पनीको पनि नाम लिए होइन, र यहाँ बाबादेखि श्रीको पनि लिएर फोनै अफ गरेर बस्छन् भन्छन् त सर।
होइन, फोन अफै त होइन, फोन उठाउन नसकिने चाहिँ हो होइन।
हजुर।
विशेष अब फोन 24 घन्टा आउँछ, 24 घन्टा उठाउनलाई कुनै सबै फोन उठाउन सकिँदैन, समस्या चाहिँ हो कि एक सेकेन्ड पनि त खाली हुँदैन होइन, अरू पनि काम हुन्छ नि त।
हो। हजुर। हजुर।
त्यसले गर्दा अब कुनै फोनहरू जस्तो अहिले पनि अब हजुरको फोन बजिरहेको हुन्छ होइन, तपाईँसँग कुरा गर्दा नि त फोन त बजिरहेको छ नि त, त्यो समस्याहरू चाहिँ आइराख्ने हो।
हो। हजुर, तपाईँहरूले चाहिँ कहाँबाट भरेर ल्याउने हो?
त्यसो त हामीले त सबै इन्डियाबाटै आउने त हो नि, हाम्रो फ्याक्ट्री चाहिँ धादिङबाट आउने हो, धादिङबाट आउँछ ट्रकमा आएर यहाँ आएर यहाँबाट तपाईँको यो डिस्ट्रिब्युट गर्ने हो कि हामीले चाहिँ यहाँबाट।
हजुर। ए तपाईँकैमा नि अलिक कम रहेछ होइन त ग्यास, हामीले खासै देखेको छैन।
होइन, आज त यहाँ हाम्रो माथि पम्पबाट काम भइरहेछ क्या, माथि रिङ रोडमा काम भइरहेछ। यहाँ गोदामबाट यहाँ मान्छेले बाहिरबाट डिस्टर्ब गर्ने आउने, अब एउटा एउटा लिन आउँछन्, पछि फेरि गेटै बन्द गर्ने, त्यस्तो कारणले गर्दाखेरि यो आइल निगमले भनेअनुसारले अहिले हामीले डिपो डिपो मात्रै ग्यास पठाउन नै खोजेको हो कि।
हजुर।
अब यहाँ आएपछि मान्छे 10जना 15जना भएपछि त फेरि मान्दैनन्, गेटै बन्द गरिहाल्छन्।
हजुर।
त्यही भएर त्यो सहजीकरण गर्नलाई हामीले बाहिरबाट काम गरिरहेको छौँ कि।
हजुर। नमस्ते दाइ, हजुरको नाम चाहिँ?
हजुर नमस्ते, मेरो शङ्कर मैनाली।
ए कुन डिपो हो यो?
यो हरिकृष्ण ग्यास सप्लाइस नेपाल।
ए कुन कुन पाउँछ हाम्रोमा चाहिँ?
यहाँ अहिले नेपाल र सीता, नेपाल सीता अनि ग्यास वान पनि छ चाहिँ, त्यो चाहिँ हप्तामा कहिले आउँछ कहिले आउँदैन,
ए दुईवटा पाउँछ। ए अहिले पछिल्लो समय हामी बालाजुमा गयो भने त भने नेपाल ग्यास फालाफाल दिइरहेको हुन्छ नि बाँडेको, तपाईँहरूले खास ल्याउन नसकेको हो कि उताबाट नआएको कि हो?
उतैबाट नआएको।
जस्तो बालाजु ग्यासको कम्पनीमै गएर हामीले कुराकानी गरेका छौँ होइन, त्यहाँ दैनिक गाडीको दर्जनौँ गाडीहरू लाइनमा बस्छ। तपाईँहरूको गाडी घोडा अभावले हो कि किन यहाँ आफ्नो उपभोक्तालाई दिन सक्नु?
यसो हो, पालो पालोमा आउँछ आउँछ, यहाँ कहिले 3-4 दिनमा आउँछ, यस्तै छ।
ए
अब लाइनमा बसेर मान्छेले लगिरहेछन्,
ए भनेको कम्पनीकै गाडीले ल्याइदिन्छ होइन त?
कम्पनीको गाडी ल्याइदिन्छ।
हजुरको नाम?
महेश गोराचन।
ए हजुर ग्यास लिन आउनुभयो, कुन सिलिन्डर छ तपाईँको चाहिँ?
हजुर, नेपाल ग्यास।
नेपाल ग्यास।
हजुर,
ए अनि के रहेछ त यहाँ छैन अभाव अहिले?
छैन भन्दा पनि अब पालो बस्नु भन्छन्।
अँ
अब पालो कुर्दा कुर्दा अब कुनै त अब बिचरा टाइम दिनभरि बस्नुपर्छ।
अँ
अनि मेरो पनि आज सिधै आएको थियो, बन्द रहेछ अब।
ए तपाईँको एउटा मात्रै सिलिन्डर छ?
हजुर, मेरो भानु पनि छ, दुईवटा छ।
ए आज सकियो, आजै लिन आउँदाखेरि छैन?
छैन, आज सिधै थियो अनि आएको रहेनछ।
अँ ए के नाम लेखाउने सिस्टम रहेछ कि के रहेछ?
नाम त खै लेखाउनु पर्छ भन्छन् होइन, अब नाम लेखाएको 3-4 दिनपछि 2-3 दिनपछि आउनु भन्छन्।
अँ
अब त्यही त हो, पालो सिस्टमले अब कतिजना लाइनमा छ होइन, त्यतिजना नै आउनुपर्छ भन्छन्।
ए अँ
अब हामीले कसो घरमा कति छ भनेर चेक गर्ने त काम त हाम्रो भएन, हामीले बेच्ने हो बेचिदियो, त्यही भयो। अब तपाईँले पाउनु भएन, उहाँले पाउनु भयो, उहाँले पाउनु भएन।
हो
अब म त भनिहालेँ 3-4 दिन मेरो सकिन्थ्यो।
हजुर।
अस्ति 21 गरी 35वटा पठाएको थिएँ कि अहिलेसम्म छैन।
शुभ नाम सरको?
म रामभक्त देवकोटा, म डिपो हो, मेरो यहाँ चाबेल गणेश मन्दिर।
ए हजुर आफै पनि डिपो डिलर? ए कुन ठाउँमा हजुरको चाहिँ? ए कतिवटा बेच्नुहुन्छ हजुरले नर्मल्ली महिनामा?
महिनामा मेरो त्यो 700-800।
हो है। अनि आज पाइयो त? अब मतलब लिनै आउनुभएको होला?
छैन, यहाँ अब यसो कुरो गरिरहेको छु, ल हेरौँ भन्नुहुन्छ, त्यस्तो छैन।
हजुर।
15 दिन 16 दिनदेखि मेरोमा ग्यास आइरहेको छैन।
हो, हस्, धन्यवाद।
सरकारको एकदम कमजोर।
नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्ते, म भुवन बहादुर कार्की, मेरो डिपो।
हजुरको पनि डिपो हो? कुन ठाउँबाट तपाईँ?
हामी चुनीखेल लसुनटारबाट।
ए, कति बेच्नुहुन्छ तपाईँले ग्यास?
हामीले महिनामा त्यो 300-400 रुपियाँ सेल्स गरिन्छ, 3-4।
हजुर, ए 300-400 वटा जान्छ।
हिजोको दिनमा हामीसँग ग्यास कम्पनी यहाँबाट डिलरबाट नगइसकेपछि हामीले बेच्ने त कुरै आएन। अब तपाईँको ग्यास त्यहाँनिर हामीले अब जो आए पनि छैन छैन भन्नुपर्ने अवस्था आयो।
हजुर, अब आजबाट सहज हुने कुरा छ।
अब समस्या कहाँनिर
हुन त विभिन्न ठाउँबाट सरकारले बाँड्यो, अब चाहिँ डिपो डिलर मार्फत, कम्पनी मार्फत डिपो डिलरमा जाने भन्ने कुरा छ।
यस्तो छ, आजको दिनमा पनि सहजै साँच्चीकै हुन्छ भन्ने पनि छैन। हिजो अस्ति भर्खर त्यत्रो तनावबाट बल्ल चाहिँ अब डिपोलाई दिने भन्ने निर्णय गरेको छ जो जसले। अब यो सबै डिपोले खोज्छ, सबै डिपोले यहाँहरूले मिलाएर दिने बेलामा जस्तै 70 भनेको ठाउँमा 35, 35 भनेको ठाउँमा त्यो अब खाली भएर आउनेहरूले जब खाली भएर रित्तै भइसकेको सिलिन्डरहरूलाई हामीले 35वटा दिन पायौँ भनेदेखि अब आउनेलाई त फेरि उसको त जिरै भएर चाहिँ खानै नपाएको त होइन नि त।
अब त सबै डिपोले खोज्छ एकैचोटि फेरि।
ऊ लाइनमा बसेर अथवा आएछ भने हामीले ऊ त्यो तत्कालै व्यवस्था गरेर हामीले दिन सकिन्छ। यो व्यवस्थापन पहिला नै तपाईँको हामी जो व्यवसाय जतिजना व्यवसाय गरेर बसेका छौँ नि, उनीलाई एरियामा आफ्नो एरियामा आफ्नो आफ्नोलाई 35वटा 30वटा 20वटा 25वटा मिलाएर दिएको भए यो अवस्था सिर्जनै नहुने यहाँ। किनकि तपाईँ एउटा मेरो कस्टमर, तपाईँ मसँग ग्यास लिन आउँदै हुनुहुन्छ, तर मैले तपाईँलाई अलरेडी दिइसकेँ योभन्दा 2 दिन अगाडि, 3 दिन अगाडि तपाईँकै मान्छे चाहिँ लाइनमा बस्न आयो भनेदेखि मैले उसँग प्रश्न गर्ने छ, तपाईँलाई मैले ग्यास हिजो दिएको होइन, तर आज लाने अरूले भात खानु पर्दैन भनेर भन्ने कुरा चाहिँ मेरो चाहिँ धारणा हुन्थ्यो नि त उसँग, होइन?
कमजोरी त्यति बेलै भयो। हजुर हजुर।
अब त्यसो हुनाले गर्दाखेरि अब यहाँ डिपोमा हामीलाई डिपोमा नभइसकेपछि हामी डिलर पठाइदियौँ। जो गाडी घोडा हुने, जो घरमा जन छन्, जन व्यक्तिहरू छन्, सक्त छन्, उहाँहरू आएर भरेर लिएर जानुभयो। यहाँ डिलरबाट पनि कतिपय मान्छेले चाहिँ के गरे भन्दाखेरि एउटा घरमा 5वटा छन् भरे, उसको जन थियो, स्कुटर थियो, गाडी थियो, घोडा थियो, लाइन बसे लगे। तर कोहीको घरमा गाडी पनि छैन, घोडा पनि छैन, कुनै पनि हालतमा बुढाबुढी
हजुर।
अशक्त भएको घरमा त हामीलाई त नै किचिच गर्न आउने हो नि त उहाँहरूले त।
हो
मलाई ग्यास यहाँदेखि लगेको हुँ। अझ तपाईँको यो ग्यास डिपोलाई त अहिले त के भने हामी जो किराना पसलमा ग्यास गरेर बसिरहेछौँ उसलाई समस्या भएको छ।
हो, पक्का छैन?
पक्का पक्का 100% हो।
हो, म यो अनुगमनको टोलीलाई बोलाउँदा हुन्छ? पक्का भित्र छैन?
एउटा ग्यास छैन, तपाईँले देख्नुभयो भने सबै जफत गरेर लग्यो।
अनि कहाँ तपाईँले आरोप लाउन मिल्छ त्यसरी दाइ?
त के गर्नु अब, त्यो दिँदैन ग्यास त के गर्नु
भित्र ग्यास छैन रे त, खाली छ। अनि फेरि म त अहिले मान्छे बोलाउँछु यहाँ अनुगमन सरकारी टोली, अनि आएर भित्र
एउटा छैन, एउटा
अब, के गर्नु?
हेर्दा त मलाई नि
छैन रहेछ भने तपाईँलाई नै लड्छ बाँधेर फेरि।
म पनि पङ्गु हुन्छु तपाईँको आँखाले देखेको
अब छैन, अब दिँदैन त अब कहाँबाट म के गर्नु त?
होइन। भरि सिलिन्डरभित्र छ भन्नुभयो नि त तपाईँले, कि छ? छ भने दाबी गर्नुहोस्, म मान्छे बोलाउँछु।
छैन, अब लाइनमा हिजो थियो, आज पनि थियो।
मेरो रामकृष्ण तिवारी, म बसाइ चाहिँ मेरो यहाँ कपन 10मा हो।
ए कपन, यति बेला तपाईँ यो श्री ग्यासको कम्पनी अगाडि उभिरहनु भएको छ भनेपछि ग्यास खोजीमा हुनुहुन्छ?
कपन 10। ग्यास खोजीमै भन्नु पऱ्यो। अब यहाँ चाहिँ हामीले फोन गर्दाखेरि हजुरको ग्यास छैन भनिरहेछ, अब आएको छैन, उताबाट आएको छैन भनिरहेछ।
हजुर।
अब हामीले चाहिँ विक्रेतालाई चाहिँ हामीले ग्यास दिन पाएका छैनौँ।
रामकृष्ण कार्की।
ए यही कम्पनीमै काम गर्नुहुन्छ ग्यास डिपोमा, डिलरमा?
कम्पनी भन्दाखेरि डिलरमा हो। अब हामी त त्यो उयो कसैले पुऱ्याइदियो भन्यो भने पुऱ्याइदिने हो होइन, त्यो हामी विक्रेता यताउति चाहिँ होइन हामी होइन।
हो हो। तपाईँहरूकोमा ग्यास आएको छैन त्यसो भए?
ग्यास तपाईँको आउन चाहिँ आएको हो होइन, नआ भन्ने हिजो नि आएकै हो।
ए हिजै पनि आएको हो।
अनि त्यहाँबाट आएर पनि तर पर्याप्त चाहिँ होइन ऐपछिको जस्तो होइन।
एउटा गाडीमा त कम्तीमा 50-60 वटा हुन्छ होइन?
होइन, त्यो कहिले तपाईँको 20वटा पनि झारिदिन्छ, कहिले अब 40वटा पनि झारिदिन्छ, कहिले 80वटा पनि झार्छ, 80भन्दा माथि चाहिँ आउँदैन हेर्नुहोस् है।
हजुर।
त्यति हो, त्यतिले अब कहिले दिन पनि बिराउँछ, कहिले 3 दिन पनि बिराइदिन्छ।
दिन बिराएर आउँछ कि के हुन्छ?
अब ट्याङ्कर आउने र नआउने भन्छन् होइन। अब त्यो चाहिँ ट्याङ्करको अब अड्केर बस्यो भने आउँदैन।
हो हो।
अब ट्याङ्कर लगातार आयो भने
अनि यो त ग्यास दिनै सकेन सरकारले भन्छन् हो त?
अब दिन चाहिँ दिइरहेको छ हेर्नुहोस् है, नआ भन्न मिल्दैन होइन।
बालेन सरकार खत्तम भन्छन् त।
जो भने पनि अब भन्नले भन्छन्, अब मान्छेले कसैले भन्छ, कसैले अब दिइरहेको पनि छ होइन। यतिको सोर्टेज चाहिँ होइन, होइन, यो आइ पनि रहेको छ, तर पर्याप्तमा चाहिँ होइन।
सरकारले ग्यासै नदिएको त होइन त्यसो भए।
अब यो हल्लाले नै
पर्याप्त पनि त असार साउन, जेठ असारभन्दा त साउनमा धेरै आछ ग्यास, भदौमा पनि आएको आइछ।
ग्यास आइरहेछ होइन। उनीहरूको अब सुनाइमा हेर्नु पहिला भन्दा नि जति आउनु पर्ने थियो त्यति आइरहेछ भन्छन् होइन।
हो
अब यहाँबाट नि बाँडिरहेका छन्, तर मान्छेको चाप चाहिँ हाम्रो यहाँ चाहिँ अलिकति चापै हो होइन, किनकि अब अन्तको मान्छे पनि यहाँ आइदिएर चाहिँ उ गर्दाखेरि कस्तो भने अब पोइन्टहरू पोइन्ट पोइन्टमा डिपो छ नि त, त्यसमा पनि भइदियो भने त्यहाँको मान्छे त्यहीँ जान्छ, अन्तको मान्छे भनौँ न जसै अन्तको आइदिएर त अनि यहाँको मान्छेलाई गाह्रो भएको त।
हो है, भनेको अघि पछिको उपभोक्ता ग्राहकभन्दा धेरै आए। हो हो, ए अन्तको मान्छे पनि थुप्रै यहाँ। सर चाहिँ कहाँदेखि आउनुभयो सर?
म गौरीघाटदेखि
ग्यासकै खोजीमा आउनुभयो?
ग्यासकै खोजीमा पाएँ, नभए यहाँ किन आउनु होइन? यो ग्यास पाइने ठाउँ अर्को खोज्न किन आउनु?
हजुरको नाम के सर?
मेरो भोगे प्रसाद कटेल।
भनेको हजुरको चाहिँ के छ, मतलब यस्तै पसल छ डिपोबाट आउनुभएको यो कम्पनीमा कि अथवा
पसल होइन, मलाई भात पकाएर खाना खाँचो भएर आएको,
किन सहज भइरहेको छैन सर?
नपार।